टोकलेले गरे आफ्नै बहिनी भुन्टीमाथि खुकुरी प्रहार। कुकुरलाई हान्दा ढुकुर मर्यो भने जस्तै भूपेन्द्रलाई प्रहार गर्न खोजेको खुकुरी भुन्टीको पेटमा रोपिएको छ। जति बेला भूपेन्द्रले थाहा पाउँछन् भुन्टी उनको माइतमा छिन् भन्ने कुरा, त्यसपछि भूपेन्द्र भुन्टीलाई खोज्दै खोज्दै उनको माइतसम्म पुग्छन्। यता टोकलेले भने भूपेन्द्र आउने कुरा थाहा पाइसकेपछि उनलाई बाटैबाट फर्काउने निधो लिन्छन्। भूपेन्द्रलाई बाटैबाट फर्काउनु पर्छ, यहाँ आयो भने त उसले भुन्टीलाई नलिई जानेवाला छैन भनेर टोकले र उनकी दिदी भूपेन्द्रलाई बाटैबाट फर्काउने निर्णय गरेर घरबाट हिँड्छन्। उताबाट भूपेन्द्र आइरहेका हुन्छन् र यताबाट टोकले र उनकी दिदी गइरहेका हुन्छन्। त्यति नै बेला भूपेन्द्रले भन्छन्, पहिले आएको बेलामा पनि तिमीहरूले भुन्टी छैनिन् भनेर मलाई फर्काएका थियौ, तर अहिले भने म भुन्टीलाई नलिई जानेवाला छैन। धेरै बेरसम्म भूपेन्द्रले जिद गरिसकेपछि टोकले एकदमै धेरै रिसाउँछन्। धेरै बेरसम्म सम्झाउँदा पनि नमानिसकेपछि टोकलेले घरमा गएर एकदमै ठुलो हतियार लिएर आउँछन्। टोकलेले उक्त हतियारले भूपेन्द्रलाई प्रहार गर्नै लागेका थिए, त्यति नै बेला भुन्टी आएर अगाडि उभिन्छन्। के अब भुन्टीलाई निको होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला र यदि यो भिडियो मन परेको भए एउटा लाइक गर्न नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।